चाइदैन मलाई टलिकनेका।
यो जीवन शर्माको जीवन चाहिँ के रहेछ भनेर मैले प्रश्न गर्दा अथवा मेरो दर्शकले प्रश्न गर्दा त्यही मजा तपाईँले लिइरहनुपर्छ।
त्यो मजा मैले लिइरहेको छु। बाटो मुस्कुरायो, खन्जत गरेको त्यो पाटो मुस्कुरायो।
हजुरको यो सुमधुर आवाजलाई मैले त वर्णन गर्नै सकिनँ, किनकि दुनियाँले नै वर्णन गरिसकेपछि मैले गर्नु त केही पनि रहेन। फेरि पनि म हजुरको कै मुखारबिन्दुबाट केही सुनाउला शब्दहरू, तपाईँले रचेका ती गानाहरू, तपाईँले रचेका ती ऐतिहासिक गीतहरू जो हजारौँ युग युगसम्म पनि त्यो रहने गरिकन जुन तपाईँले एउटा खालको ख्याति प्राप्त गर्नुभयो, यो ख्याति एकदम अमूल्य छ। यसको पछाडि तपाईँको सुझाव के होला?
यो यसको पछाडिको कारण भनेको मूलभूत रूपमा संसारमा कहिल्यै पनि कमजोर नहुने मजदुर वर्ग र किसान वर्गका गीतहरूलाई मैले रोजेँ। किसान र मजदुरको अस्तित्व संसारबाट कहिले पनि मानव जाति रहेसम्म समाप्त हुँदैन। किसानले अन्न नफलाएसम्म खाने उपाय हुँदैन, मजदुरले काम नगरेसम्म लाउने उपाय हुँदैन, उनीहरूले मजदुरले चाहिँ घर नबनाएसम्म बस्ने उपाय हुँदैन। घाँस बाँस र कपासका मेन आधार भनेका किसान र मजदुरहरू हुन्। तिनै श्रमिकहरूको कथा र व्यथा बोकेर म संसारभरि घुम्ने गरेको छु र सायद यही कारणले मैले संसारभरिबाट माया पाएको छु। र यो माटोमा बस्नुभएका नेपाली मनहरूले पनि मलाई त्यत्तिकै माया गरेर बोलाइरहनुहुन्छ। धन्यवाद छ।
यो अपार माया र यो तपाईँको यो भनौँ न सामान्य वर्गबाट माथिल्लो वर्गसम्मको सबै जात जातिलाई, सबै भाषा भाषीलाई, सबै प्राणीलाई छुने गरिकन जुन हजुरले प्रस्तुति दिनुहुन्छ, यो प्रस्तुति हजुरले भन्दा अन्य व्यक्तिले दिन आउने सङ्कल्प पनि गर्न सकेन। या उहाँको यात्रा फरक थियो कि हजुरको यात्रामा केही काँडाहरू अडचनहरू छन् कि?
यो आधारभूत रूपमै बेसिकल्ली फरक प्रकारको बाटो हो र पाटो हो। यो बाटो अलिक कठिन पनि छ। यो बाटो हिँड्नलाई अलिक ठुलै साहस पनि चाहिन्छ र एउटा कलाकार भएर गरिब दुखीका गीतहरू गाउँदै हिँड्नु भनेको चुनौतीपूर्ण पनि छ। त्यसैले यी सारा चुनौतीको सामना गर्नलाई त्यही प्रकारको उच्च मनोबल र त्यही प्रकारको विश्व दृष्टिकोण र त्यही प्रकारको सैद्धान्तिक अवधारणाहरू ले सुसज्जित हुनुपर्छ ती कलाकारहरू। सायद यस बाटोमा हिँड्ने जमर्को त धेरैले गरे, तर चाहिँ अब टिकिरहेका थोरै मात्रै छन् जस्तो लाग्छ।
अब हजुरसँगै सहयात्री गर्ने कैयौँ तपाईँका सहयात्री साथीहरू करोडौँको महलमा, करोडौँको गाडीमा, तपाईँ हामी जस्तै सर्वसाधारण जस्तै उस्तैको उस्तै तपाईँको जीवनमा परिवर्तन अन्तरात्मामा भएको होला, तर व्यापक रूपमा दर्शकले देख्ने क्रममा तपाईँ भुइँ मान्छे सरै हुनुहुन्छ। यसको पछाडिको मुख्य एउटा कारण मात्र भन्नुहोस् त।
यसको मुख्य कारण के हो भने मैले जुन बाटो रोजेँ त्यो बाटोले मलाई यहाँसम्म ल्याएको छ। मैले अब अर्कै वर्गको बाटो, अर्कै वर्गका गीतहरूको एउटा गाउने शैली रोजेको भए सायद त्यही वर्गमा परिणत हुन्थ्यो होला। मैले मजदुर वर्गको गीतहरू, श्रमिकहरूका गीतहरू गाएँ र ती मजदुरको जीवन दशा जे छ मेरो पनि त्यही दशा छ। यसमा मलाई ठुलो गौरव छ, किनभने मैले जसलाई सबभन्दा बढी सम्मान गर्छु, मेरा जो सबभन्दा बढी सम्मानित पात्र जो हुन् तिनी सम्मानित पात्र सरह म भएर उभिन पाएको छु। यो कारणले मेरो गन्तव्य नै यसरी नै जिन्दगी बिताउने र यही शैलीमा बाँच्ने एउटा अठोटका साथ हिँडेको हुनाले मलाई चाहिँ सफल भयो जस्तो लाग्छ जिन्दगी।
हजुरलाई सफल भएको हजारौँले देख्न त चाहेका छन्, तर कतिपय तपाईँसँगै सहयात्री गर्न नचाहेको पछाडिको कारण के होला?
अब सपनाहरू विभिन्न खालका हुन्छन्। कसैका महलमा बस्ने सपना होलान्, चिल्ला गाडीमा हिँड्ने सपना होलान्, तर ती सपनाहरू बोकेर हिँड्ने साथीहरू कतिपय सफल पनि भए, कतिपय असफल पनि छन्। झन् एउटा दुविधापूर्ण र तनावमय मनोदशामा उनीहरू गुज्रिरहेको जस्तो लाग्छ। म ठुल्ठुला महत्त्वाकाङ्क्षा भए, योजनाहरू पनि बने, तर असफल भएपछि त्योभन्दा जिन्दगी बेकारको केही लाग्दैन। कैयौँ मान्छेले आत्महत्या गर्छन् त्यस्तो अवस्थामा। तर मैले ठुला सपना देखिनँ। यी गीत मार्फत मेरो व्यक्तिगत जीवनका आकाङ्क्षाहरू पुरा गर्नेतर्फ मेरो कुनै ध्यान भएन। त्यसैले त्यसले नै मलाई यो बाटोमा हिँड्न सहज बनायो, सजिलो बनायो र सम्भव बनायो।
सँगसँगै फेरि अर्को कुरा पनि म के जोड्न चाहन्छु भनेपछि यो नेपाल संसारभरि घुम्दै गर्दा, नेपालभरि घुम्दै गर्दा पनि त हजुरले विभिन्न खालका पार्टीका गीतहरू पनि गाउनुभयो। अन्य कलाकारले गीत गाउँदा ती कलाकारहरू विवादमा पर्ने अथवा उनीहरूको विरोध हुने, हजुरले गीत गाउँदै गर्दा तपाईँको न विवाद हुन्छ न कुनै प्रतिवाद हुन्छ। यसको पछाडि तपाईँको रहस्य कतिपयले खोज्न सुरु गरेका छन्।
मैले कुनै पार्टी विशेषको गीत गाएको छैन, तर यी गीतहरू सबै पार्टीले आफ्ना ठान्छन् र आफ्नो गन्तव्यलाई ऊर्जा दिने सम्झिन्छन्। त्यो नै एउटा मेरो सफलता हो। कुनै पनि पार्टीका विरुद्ध लक्षित छैनन् यी गीतहरू र कुनै पार्टीको पक्षमा उभिएका पनि छैनन्। न यी पार्टीका पक्षमा छन् न यी पार्टीका विपक्षमा छन्। सबैले मन पराउने खालका विषयवस्तुको छनौट भएको छ। जस्तो तपाईँ भन्नुहोस्, सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको भन्दा 80 वर्ष उमेर जुनसुकै पार्टीको मान्छेको पनि पुग्छ कुनै दिन बाँच्यो भने, होइन, व्यक्तिको, जुनसुकै पार्टीका व्यक्तिहरूको, होइन।
पार्टीमा व्यक्तिको हजुर।
त्यस्तै जुनसुकै पार्टीमा पनि भरिया छन्, किसान छन् है, ती सबैलाई, सबै पार्टीभित्रका श्रमिकहरूलाई यो गीतले छुन्छ, मनपर्छ र गुनगुनाउँछन्। त्यही कारणले मलाई के लाग्छ भने पार्टी विशेषको गीतहरू होइनन् यी। यी गीतहरू सर्वसाधारण मानिसका गीतहरू हुन्, साधारण जिन्दगी बिताउने मानिसहरूका गीतहरू हुन्। त्यस्ता मानिसहरू सबै पार्टीमा छरिएर बसेका छन्। त्यसैले अब सायद मलाई धेरैले गाली गरेको देख्दिनँ।
यो तपाईँको गाली भन्दा पनि यो तपाईँको महानताको उपलब्धि पनि हो भन्ने हामी बुझ्छौँ। तर मैले अघि पनि हजुरलाई भनेको थिएँ, हरेक गाउँघरको कुना कन्दरामा हरेक आवाजमा गुन्जिने सिर्फ एउटा तपाईँको यो गीत हरेकको गुन्जिँदै, हरेकको मनमा गुन्जिँदै गर्दा तपाईँ सहर अन्य कलाकार तपाईँको पछि कि नआएको कारण तपाईँ मात्र हुनु हो कि त्यो कलाकारको क्षमता नहुनु हो?
क्षमतामाथि कुनै प्रश्न छैन, दृष्टिकोणको कुरा हो। विश्व दृष्टिकोण के छ उसभित्र, त्यसले उसको बाटो गन्तव्य निर्धारित गर्छ। त्यसैले यस बाटोमा हिँड्दै गर्दा बिचैमा कति साथीहरू चाहिँ हुन्न कि क्या हो पैसा यो बाटोबाट भनेर पन्छिएका छन्, होइन। केही कतिपय साथीहरू अलि लामो समयसम्म त टिके, तर खै अब यसले मेरो घाँस बाँस कपास चल्दैन कि भनेर अर्कै बाटोतिर हिँडेको पनि मैले देख्छु। तर धैर्यतापूर्वक अगाडि बढ्ने हो भनेदेखि समाजले, मानिसहरूले यो बाटोलाई सबैभन्दा बढी मन पराउँछ।
अब सँगसँगै फेरि अर्को पनि के जोड्न चाहन्छु भनेपछि नेपालबाट यही हलमा कैयौँ कलाकारहरू आए। कलाकार आउँदै गर्दा पछाडि तामझाम बॉडीगार्ड है अन्य तामझामसँग आए। हजुर यसरी साधारण रूपमा हामी सरहै आउनुपर्दा बडो दुःखको साथ मलाई एउटा कुरा भन्न के मन लाग्यो भने कलाकारले जुन यो ठाउँमा आएर एउटा अहङ्कार देखाएको हो कि या उनीहरूलाई यहाँका नेपालीहरूले उचाइमा चढाउन खोजेको हो कि अथवा चढाएको हो कि, म यो दुविधामा परेँ। कृपया प्रश्न गर्न अनुरोध गर्न चाहन्छु।
होइन, वरिपरि बडीगार्ड कतिजना हुन्छ? 100जना, 50जना, 25जना, 10जना, होइन?
आठी दसजना हुन्छ लगभग।
10जना, 8-10जना, ल 10जना बडीगार्ड पावरफुल हुन्छन् कि 500-700जना मानिसहरू पावरफुल हुन्छन्? यहाँ जति पनि उपस्थित हुन्छन् सबै ती बडीगार्डभन्दा पावरफुल मान्छेहरूको वरिपरिमा छु। मैले 4जना 10जना बडीगार्ड किन लिएर आउने? सबै मेरो लागि सबै साथीहरू मेरा सहयोगी हुन्, सहयात्रीहरू हुन्, तिनको बिचमा छु र म सबभन्दा सुरक्षित छु। मलाई चाहिँ जनताप्रति विश्वास छ, श्रमिक वर्गप्रति विश्वास छ र जसलाई जनताप्रति विश्वास छैन, अहिले ढुङ्गाले हान्छ कि भन्ने डर छ, तिनीहरूलाई बडीगार्ड चाहिने हो।
तपाईँको यो महत्त्वपूर्ण बुझाइलाई सिरोपरि गर्दै अब म दर्शकले फेरि बिचमा एउटा गीत सुनिहालौँ कि भन्ने पनि कतिपयलाई लागेको होला। कृपया एकदम मिठो जाओस् न।
छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको, चाइदैन मलाई सिसाको महल, चाइदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाइदैन मलाई सम्पत्तिको रास। कालो धन थुपारेर मस्ती गर्नुभन्दा, कालो धन थुपारेर मस्ती गर्नुभन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाइदैन मलाई सुनको दरबार, चाइदैन मलाई हिरा मोतीहार, यसै राम्रो छ मेरो पैदल यात्रा, चाइदैन मलाई टलिकने कार।
तपाईँको यो मिठो सुरिलो गीतसँगै मलाई यो त फेरि तपाईँसँगै प्रश्न गर्न मन लाग्यो। विगतका दिनहरूमा हजुरबाटै मैले यो सुनेको प्रश्न हुनसक्छ, यो यसरी सुरिलो भाका गाउँदै गर्दा यो सङ्गीतलाई कुन आधारमा तपाईँले यो सङ्गीतलाई बुझ्नुहुन्छ हामीले भन्दा पनि, र जुन अहिले हरेकको मनमा, हरेकको वचनमा, हरेकको निकाल्ने आवाजमा तपाईँको जुन सुरिलोपन छ, कतिपयले लाग्ला नि यो सङ्गीत आखिर के रहेछ भनेर आफूले आफूले प्रश्न गर्यो भने यो सङ्गीत आखिर के होला?